भनौँ न मेरो क्यारेक्टर आफूले नै निभाएको छु नि त, त्यो कारणले गर्दाखेरि पनि मलाई च्यालेन्जिङ नै छ। अब दर्शकहरूले अब मन पराइदिनुहुन्छ कि हुन्न मेरो एक्टिङलाई भन्ने कुरा पनि हो।
मोबाइल राख्नु।
अब जे होस्, I hope उहाँहरूले राम्रै मान्नुहुन्छ होला र राम्रै गर्नुहुन्छ जस्तो लाग्छ।
यहाँले एक्टिङ गरिरहँदाखेरि आफ्नो एक्टिङमा चाहिँ न्याय गरेको।
मैले चाहिँ अब आफ्नो बेस्ट चाहिँ दिएको नै जस्तो लाग्छ मलाई चाहिँ। अब मेरो यो आफ्नै क्यारेक्टर भएको कारणले गर्दाखेरि पनि मैले आफैले नै त्यो फिल गरेर मैले गरेको छु नि त होइन। अब जुन अब बच्चादेखिको अहिलेसम्म म अब कति स्ट्रगलले आएको भन्ने कुरा त अब मलाई थाहा छ नि त। अब त्यो अनुसारले नै मैले फिल गरेर आफ्नो क्यारेक्टर चाहिँ निभाएको जस्तो मलाई लागेको छ। अब मन पराइदिनु हुन्छ भन्ने चाहिँ मलाई आशा चाहिँ छ।
दया दाईहरूसँग काम गर्दाखेरि यहाँको एक्सपिरियन्स कस्तो रह्यो?
यसमा चाहिँ उहाँहरूको एकदमै ठुलो एउटा भूमिका छ भनौँ न, उहाँहरूको चाहिँ एकदमै सपोर्ट मिलेको छ। अब दया दाई अनि मिरना दिदी हुनुहुन्छ, अनि हाम्रो सृजना दिदी हुनुहुन्छ, अनि विधि दाई हुनुहुन्छ, अनि रोसे दाई हुनुहुन्छ, अनि विजय बराल दाई पनि हुनुहुन्छ होइन।
कन्टिन्यू
लगायत अब सम्पूर्ण कलाकारहरूले चाहिँ सपोर्ट गरिदिनु भएको छ। अब एज एउटा नेसनल प्लेयरको चाहिँ हामी किन नगर्ने, हामी गर्छौँ भनेर चाहिँ उहाँहरूले चाहिँ मलाई चाहिँ धेरै सपोर्ट गर्नुभएको छ।
बस्नु बस्नु दुख्यो अरे अनि बस्ने नै।
अनि उहाँहरूप्रति पनि म धन्यवाद दिन चाहन्छु। उहाँहरूले त्यो साथ सपोर्टले गर्दाखेरि पनि मलाई चाहिँ अझै धेरै एउटा फर्स्ट टाइम मैले अब क्यारेक्टर गर्दाखेरि चाहिँ मलाई कन्फिडेन्स आयो उहाँहरूको सपोर्ट र उहाँहरूको त्यो सो देखेर चाहिँ।
त्यहाँ त्यहाँ कहाँ देखिन्छ?
अब अरू पनि मुभीहरू आइरहेको बेलामा यो एन्जेला मुभी चाहिँ पार्टिकुलरली के भन्न चाहनुहुन्छ दर्शकलाई, किन हेर्नु?
हजुर, यो मुभी चाहिँ हेर्नै पर्छ जस्तो लाग्छ। अब प्लेयरहरूलाई मात्रै नभएर अरू नेपालीहरूलाई पनि पक्कै पनि यो मुभीले इन्सपायर गर्छ जस्तो लाग्छ। अनि म उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने एज अ कलाकारको रूपमा चाहिँ मलाई नहेर्नुहोस् चाहिँ होइन।
फेरि आफ्नै हो, आफ्नै हो, गरे पनि कलाकार
म उहाँहरूलाई चाहिँ के भन्छु भने एज अ अब म एउटा देशको एउटा भनौँ न नेसनल रिप्रेजेन्ट गरिरहेको छु मैले होइन।
काम नगर्नु जानुपर्छ भन्ने हुन्छ नि।
त्यो एउटा उहाँहरूले चाहिँ अब जस हाम्रो एउटा चेली हो, एउटा देशको एउटा लहरा हो, उसलाई चाहिँ हामीले मुभी हेरेर चाहिँ सपोर्ट गर्नुपर्छ भनेर चाहिँ उहाँहरूले सोच्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
अरू मुभीहरू चाहिँ डिफ्रेन्ट टाइपको खेल्न
यो चाहिँ एउटा मेरो आफ्नै लाइफ साथसाथै अनि अहिले खेलिरहेकोसम्म चाहिँ मेरो चाहिँ एउटा भनौँ न एउटा लाइफ
टेढा भइरहेको
भालेको यो के छ?
फर्स्टदेखि अहिलेसम्म आएको छ।
सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अघि होइन, म चाहिँ के भन्दा मैले अघि पनि भनेँ मैले होइन, अब यो मुभीले चाहिँ
दुखिरहेको अझै पनि तिम्रो
मेरो सकिएको
प्रत्येक नेपालीहरूको मन छुन्छ जस्तो लाग्छ र अपकमिङ आउने प्लेयरहरूलाई पनि पक्कै पनि इन्सपायर हुन्छ जस्तो लाग्छ र
पालिसकेको छु भान्जाले साट्दै
आफ्नो भएन, के भएन।
उनीहरूले जस प्रत्येक प्लेयरहरू चाहिँ म पनि अब एउटा एन्जेला दिदी जस्तो चाहिँ बन्छु भनेर प्रत्येक प्लेयरहरूको मन छुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन।
सार्दै म सार्दै भान्जाले
र अब मैले अघि पनि भनेँ, अब मेन कुरा भनेको स्ट्रगल हो र प्लस सोसाइटी हो।
लगेको अनि मैले बुढासँग सार्दै
सोसाइटीलाई कसरी फेस गरेर चाहिँ यो ठाउँमा आइपुग्ने र कति स्ट्रगल
तिमीले त साट्दै मैले पालिसकेको छिटो छिटो घुमाएको
हाम्रो चाहिँ
गर्ने भन्ने कुराहरू नै
आफ्नो बिग्रेको दिएको कि
के छ कि हाम्रो चाहिँ
देखाइएको छ। अब यो त अब सबै अब दर्शकलाई डिपेन्ड गर्ने कुरा हो, अब उहाँहरूले कुन रूपले हेरिदिनुहुन्छ
आफ्नो बिग्रेको दिएको कि
ओरिजिनल
हेर्नुहुन्न होइन। तर म चाहिँ उहाँहरूलाई रिक्वेस्ट गर्छु कि अब एज
ओरिजिनल हो।
ओरिजिनल आउने होइन, राम्रो रहेछ।
अ नेपालको एउटा प्लेयर र एउटा रिप्रेजेन्ट गरिरहेको छ, त्यो कारणले गर्दा पनि उहाँहरूलाई चाहिँ रिक्वेस्ट गर्छु कि हेरिदिनु होला भनेर।
यार घुममा त एक्सपर्ट।
अब तपाईँले चाहिँ आफूलाई मनपर्ने खेलाडी, आफ्नो क्रिकेट खेलाडी, उहाँले पनि अभिनय गर्नुभएको छ, कुन खेलाडी
त्यसमा चाहिँ खै अब गाह्रै होला, किनभने अब मेरो आफ्नो क्यारेक्टर त मलाई थाहा छ नि त। अनि त्यो भएको कारणले गर्दाखेरि मैले त्यो त अब आफ्नै फिल गरेर मैले गरेको चिज हो। अब अरूको त अब क्यारेक्टर अरूको क्यारेक्टर गर्नु चाहिँ गाह्रो हुन्छ होला।
उज्यालो भयो क्या हान
दयाहाङ दाईहरू जस्तो अब अर्को कलाकारहरू जस्तो भएर चाहिँ अब सक्थ्यो होला।
उज्यालो
अब म एउटा प्लेयर हो, यो चाहिँ अलिक असम्भव नै छ।
अब बाहिर देशको लागि जानु सर्वप्रथम यहाँलाई शुभकामना छ।
हजुर
सबैको गाह्रो सजिलो कतिको आफूलाई चाहिँ कस्तो महसुस गरिरहनु भएको छ? नेपालमा मात्र खेलिरहनु भएको, बाहिर गएर खेल्दै गर्दाखेरि?
हजुर, यो चाहिँ मेरो लागि एकदमै ठुलो च्यालेन्जिङ छ। यो चाहिँ मेरो एउटा सपना थियो, युरोपमा गएर चाहिँ एउटा चिनाउँछु भनेर, आफूलाई चिनाउँछु भन्ने चाहिँ एउटा मलाई त्यो पहिल्यैबाट थियो। मेरो ड्रिम चाहिँ पुरा भएको छ, तर अझै पनि मेरो ड्रिम चाहिँ पुरा भएको छैन, किनभने अझै युरोपमा खेल्नु मात्रै मलाई अझै च्याम्पियन्स लिगहरू र स्टेप बाई स्टेप जान चाहिँ मलाई एकदमै मन लागेको छ र अरू प्लेयर्सहरूलाई पनि युरोपमा चाहिँ अब उनीहरूलाई बाटो खुलाउन चाहिँ मलाई चाहिँ मन लागेको छ। र मैले चाहिँ एजेन्टहरूसँग पनि कुरा गरेर छ तिनजना प्लेयरहरूको, सायद उताबाट पोजिटिभ रिजल्ट आयो भने चाहिँ पक्कै पनि अरू प्लेयरहरूले पनि खेल्न पाउँछ जस्तो लाग्छ। र म चाहिँ अब भनौँ न मेरो साथीहरूलाई र अनि मेरो एपिएफ क्लब र अनि फेडरेसनलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु, जुन उहाँहरूको सपोर्टले गर्दाखेरि नै आज मैले चाहिँ एउटा भनौँ न युरोप क्लबमा खेल्ने एउटा मौका पाएको छु।
यो साह्रो त झन्
मैले मात्रै नभएर अब साम्बा अनि त्यसपछि रेखाले पनि पाएको छ। किन भन्दाखेरि अब वाफ च्याम्पियनसिपमा चाहिँ हामीले फर्स्ट टाइम खेलेको थियौँ, त्यो चाहिँ अब प्रेसिडेन्टले नै गर्दाखेरि हामीले एउटा मौका पाएको थियौँ खेल्ने।
ल नयाँ रहेछन्, ताना तान गर्दा
अनि आज जुन हाम्रो वुमेन्स टिमको एउटा क्रेज छ नि, त्यो सबै वाफबाट नै सुरुवात भएको र त्यो चाहिँ म धेरै धन्यवाद दिन चाहन्छु हाम्रो फेडरेसनको प्रेसिडेन्ट पङ्कज सरलाई र लगायत अरू मेम्बर्सहरूलाई पनि धन्यवाद दिन चाहन्छु। आउने दिनहरूमा पनि यसरी नै भनौँ न एउटा गेमहरू चाहिँ गराउँदै जानुहोस् भन्न चाहन्छु।
हजुर, नेपाली वुमेन्स टिम पनि अहिले एकदमै कडा भनेर होइन प्रस्तुत गरिरहेको अवस्था छ नेपालमा पनि। अब यो अझै पनि बेटर गर्नलाई चाहिँ, अझै पनि ग्रो गर्नलाई चाहिँ नेपाली वुमेन्स टिमलाई चाहिँ के गर्नुपर्छ?
अस्ति उहाँले छोपेको बेला त लास्ट लेभलमा खुसी लाग्यो नि।
मेन त अब हाम्रो धेरै जस्तो धेरै अब एक्सपोजरहरू
उहाँले छोप्नु भएको थियो नि त्यो बल, त्यो बेलामा लास्ट त्यो पेनाल्टी के भन्छ,
त्यसपछि चाहिँ अब धेरै जस्तो धेरै गेमहरू गर्नु पऱ्यो। अनि अब हाम्रो नेपालले पनि अब वर्ल्ड कपहरू गराउनु पऱ्यो, अब अफिसियल गेमहरू गराउनु पऱ्यो। अनि वुमेन्स टिमको लागि एकाडेमीहरू खोल्नु पऱ्यो होइन, ग्रासरुट लेभलबाट त्योहरू गऱ्यो, त्यस्तो प्लानिङहरू गऱ्यो भने चाहिँ अपकमिङ प्लेयर्सहरू पनि आउँछ र हामीलाई पनि अझै धेरै एक्सपिरियन्स बढ्ने एउटा मौका पाउँछ र अझै धेरै हामीले चाहिँ भनौँ न एउटा हाम्रो सपना भनेको वर्ल्ड कप खेल्नेमा, तर पक्कै पनि त्यहाँसम्म चाहिँ पुग्न सक्छौँ कि भन्ने हाम्रो आशा चाहिँ छ।
दुईवटा केही सेभ गरेर।
एन्जेलाजीलाई मैले एउटा क्वेसन सोध्न चाहेँ है। अस्ति त्यो गेममा हुन्छ नि आफू सेकेन्ड आयो भने पनि है हुन्छ नि त्यो पेनाल्टीको बेलामा आफूले बल रोक्दाखेरिको त्यो कस्तो फिल भएको थियो?
हजुर हजुर। पेनल्टीको बेला चाहिँ तपाईँहरूले गेम हेर्नु भएन कि क्या?
हेऱ्यो नि।
अञ्जना राणा मगर थियो।
ए ए सरी,
म चाहिँ पछि चाहिँ म ऊ चाहिँ रिप्लेस भएको पछि उसको चाहिँ जे होस् राम्रो भूमिका थियो। अब उसले गरेर नै अब हामी सेमी फाइनल चाहिँ जितेर फाइनल पुगेको हो।
हजुर, एन्जेलाजी, अब नेपाली वुमेन्स टिमलाईमा चाहिँ तपाईँले यहाँ के के समस्याहरू देख्नुहुन्छ होइन, यसलाई चाहिँ अलिकति इम्प्रुभ गर्दा चाहिँ नेपाली वुमेन्स टिम चाहिँ एकदम माथि हुने
एन्जेला एन्जेला एउटा क्वेसन सोधेको त्यो पनि
मैले अघि पनि भनिहालेँ, हाम्रो ग्रासरुट लेभलबाट नै हामीले चाहिँ एउटा प्लानिङहरू गर्नुपर्छ। हामी चाहिँ जुन अहिले जति पनि प्लेयरहरू छ नि, हामी सबै चाहिँ एउटा ग्रासरुट लेभलबाट आएको होइन, हामी एकैचोटि अब यसरी खेल्दै आएको हो होइन।
एउटा क्वेसन सोधेको।
त्यतिको गर्दाखेरि पनि प्लेयरहरू चाहिँ राम्रो राम्रो प्लेयरहरू छ। अब ग्रासरुट लेभलबाट आयो भने अझै धेरै राम्रो हुन्छ।
ब्याट्री कसको ब्याट्री हो?
जुन अब अहिले फेडरेसनले टार्गेट गरिरहनु भएको छ कि अब हाम्रो वुमेन्स प्लेयरले चाहिँ चाँडै नै वर्ल्ड कप खेल्छ भन्ने जुन उनीहरूको एउटा सोच छ, त्यो चाँडै नै हुनसक्छ यदि उहाँहरूको प्लानिङहरू राम्रो हुँदै गयो भने चाहिँ।
कसको ब्याट्री हो? किन चार्ज भएको?
हजुर, सरकारको थ्रुबाट चाहिँ यहाँहरूलाई के के सुविधा असुविधाहरू के के छ?
सरकारकोबाट चाहिँ हामीलाई अहिले चाहिँ फेडरेसनले मात्रै हामीलाई चाहिँ हेर्ने, हामीलाई स्यालेरीहरू दिने। अहिले चाहिँ फेडरेसनले चाहिँ जे राम्रो तलब गरिदिनु भएको छ, अहिले चाहिँ 30,000 गरिदिनु भएको छ मन्थली। अब सरकारबाट चाहिँ अझै सपोर्ट भयो भने अझै राम्रो हुन्छ जस्तो लाग्छ। मेन भनेको त अब प्लेयरलाई भन्दा पनि सुरुमा त अब सरकारले चाहिँ फेडरेसनलाई गर्नु पऱ्यो, अनि फेडरेसनले त अब प्लेयरलाई गरि नै हाल्छ। मेन चाहिँ अब सरकारले चाहिँ गर्नुपर्छ जस्तो लाग्छ।
यहाँ जस्तै नेपालमा चाहिँ धेरै छन् युवाहरू, वुमेन्सहरू चाहिँ यो फिल्डमा आउन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ? यो फिल्डमा कतिको गाह्रो छ?
गाह्रो भन्ने चिज केही पनि हुँदैन, आफूले ट्राई गरेपछि। मेन कुरा त अब डिसिप्लिन भएर होइन, अब आफूले स्ट्रगलहरू अब गर्न सक्यो भने र हार्डवर्क नै हो सबैभन्दा ठुलो कुरा होइन। हार्डवर्क गर्नु सक्यो भने चाहिँ यो ठाउँमा पक्कै पनि आइपुग्छ, जो पनि। मेन भनेको हार्डवर्क नै हो। र त्यसपछि अब भनौँ न, म चाहिँ के भन्छु भने प्रत्येक प्लेयर, अपकमिङ प्लेयरहरूलाई चाहिँ प्रायःले अब पढाइहरू छोडिहाल्छ कि खेल्न बित्तिकै। अनि म चाहिँ उहाँहरूलाई के रिक्वेस्ट गर्न चाहन्छु भने पढाइ भनेको धेरै नै इम्पोर्टेन्ट छ नि त हाम्रो लाइफमा। त्यही भएर पढाइ साथसाथै गेमलाई पनि दिनु, तर मेन चाहिँ पढाइलाई पनि दिनु भन्नु चाहन्छु उहाँहरूलाई।
हजुर, जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
जाँदै जाँदै के भन्न चाहन्छु भने अब आज उहाँहरूकै माया सपोर्टले गर्दाखेरि नै मैले एउटा युरोपमा खेल्ने एउटा मौका पाएँ। प्लस अनि अब मेरो मुभी फागुन 29 गते चाहिँ रिलिज हुँदैछ यहाँनिर र यो डिसेम्बर 8 चाहिँ हङकङमा हुँदैछ। अनि त्यसपछि बाहिर बाहिर भएपछि चाहिँ अनि फागुन 29 गते चाहिँ नेपालमा हुन्छ। र उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने यो मुभी हेरेर चाहिँ सपोर्ट गरिदिनु भन्न अनुरोध गर्दछु।
बाहिर जाँदै पछि अब उहाँले फेरि गइरहेको।
जानु।